नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 2 गते बुधबार, सन् 2024 मे 15 तारिक वैशाख शुक्ल पक्षको सप्तमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकारको नीति तथा कार्यक्रममा कृषि, सूचना प्रविधि र पूर्वाधार प्राथमिकतामा डिजिटलाइजेसन र कृषिमा लगानी दशक घोषणा। कांग्रेसको अवरोधले नीति तथा कार्यक्रम संसदमा टेबल हुन पाएन।
16औं पञ्चवर्षीय योजना मन्त्री परिषदबाट स्वीकृत, 5 वर्षमा गरिबी 12% झार्ने महत्वाकांक्षी लक्ष्य।
सगरमाथामा आरोहीको संख्या बढेसँगै विश्राम वर्षको माग बढ्दो। कम्तीमा एक वर्ष विश्राम दिएर सगरमाथा सहित हिमालमा परेको असरबारे अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्नुपर्नेमा अभियन्ताको जोड।
सगरमाथा विश्राम वर्ष गरिसकेपछि विश्वलाई पनि एउटा दबाव हुन्छ कि वातावरणीय प्रभाव न्यूनीकरण गर्नको लागि नेपालले त्यस्तो पाइला चाल्यो, अरूले पनि अनुकरण गर्न बाध्य हुनुपर्छ जस्तो मलाई लाग्छ।
पाकिस्तानले सबै सरकारी कम्पनी निजीकरण गर्ने प्रक्रिया सरल बनाउन सहयोग गर्न मन्त्रीहरूलाई प्रधानमन्त्रीको आग्रह।
र आइपिएल क्रिकेटमा दिल्लीले लखनौलाई 19 रनले हरायो। प्रिमियर लिगमा टोटनहमलाई हराउँदै म्यान्चेस्टर सिटी शीर्ष स्थानमा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
के सोचिरहनु भएको हजुरले?
छोराछोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भनेकी तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 4547087, 9767593390।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। सुरुमा सरकारको नीति तथा कार्यक्रम। सरकारले राजनैतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने भन्दै कृषि, सूचना प्रविधि र आधुनिक पूर्वाधार निर्माणलाई विशेष प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादनमा वृद्धि, रोजगारीका लागि भन्दै डिजिटलाइजेसन र कृषिमा लगानी दशकको घोषणा गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको 217 बुँदे सरकारको नीति तथा कार्यक्रममा उत्पादन र रोजगारी वृद्धिलाई प्राथमिकतामा राखिएको छ। आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि गरिने उल्लेख छ। सरकारका काम कारबाही प्रभावकारी बनाउन र रोजगारी सिर्जना गर्न सूचना प्रविधिलाई उपयोग गर्ने नीति पनि सरकारले लिएको छ। सूचना प्रविधिलाई डिजिटल रूपान्तरणको आधारका रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न आउँदो दशकलाई सूचना प्रविधि दशकका रूपमा अगाडि बढाउने उल्लेख छ। त्यस्तै काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक निर्माण 2083 भित्र सक्ने र आउँदो वर्षभित्र नागढुङ्गा सुरुङ मार्ग र ग्वारको ओभरपास सञ्चालनमा ल्याउने सरकारको योजना छ। पूर्व पश्चिम विद्युतीय रेल मार्गको बर्दिवास चोचा खण्डको निर्माण सक्ने र केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। राष्ट्रिय गौरवका सिक्टा, बबई, रानी जमरा कुलरिया, महाकाली तेस्रो, भेरी बबई डाइभर्सन र सुनकोशी मरिण डाइभर्सन बहुउद्देश्य आयोजना अघि बढाउने योजनालाई सरकारले अगाडि सारेको छ। सरकारका सिपमूलक तालिमलाई उद्यमशीलता विकास र स्वरोजगार प्रवर्धन हुने गरी कार्यान्वयन गर्ने र मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई पनि प्रवर्धन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ।
आउँदो आर्थिक वर्षमा विद्युतको जडित क्षमता 4500 मेगावाट पुर्याउने लक्ष्य सरकारले लिएको छ। यस्तै सरकारले आउँदो आर्थिक वर्षमा प्रति व्यक्ति विद्युत खपत औसत 450 युनिट पुर्याउने लक्ष्य लिएको छ। अहिले प्रति व्यक्ति विद्युत खपत औसत 380 युनिट रहेको छ। आउँदो आर्थिक वर्ष कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा दिइने भएको छ। यसैबीच आउँदो आर्थिक वर्ष 2081-82 को बजेटको तयारीमा रहेका सरकारले नीति कार्यक्रम मार्फत वैदेशिक रोजगारीमा जानु पूर्वको अभिमुखीकरण तालिमलाई क्रमशः निशुल्क बनाउने घोषणा गरेको छ। अहिले प्रति कामदार अभिमुखीकरण तालिम बापत 700 रुपैयाँ असुल्ने गरिएको छ। सरकारले लघुवित्त वित्तीय संस्थाका ऋणीलाई कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचनाको सुविधा दिने भएको छ। सरकारले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत यस्तो सुविधा घोषणा गरेको छ। यस्तै सरकारले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि विशेष प्रोत्साहन प्याकेजको व्यवस्था गर्ने घोषणा गरेको छ। झण्डै 60 अर्बमा निर्माण गरिएका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन।
सरकारको नीति तथा कार्यक्रमलाई सत्तापक्षले आशा जगाउने नीति तथा कार्यक्रमका रूपमा लिएको छ भने प्रतिपक्षले कार्यान्वयन हुने कुनै पनि आधार नरहेको भनेर टिप्पणी गरेका छन्। यसैबीच संसदको संयुक्त बैठकमा हिजो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएका राष्ट्रपति रामचन्द्र पौडेलले धन्यवाद समेत पाउन सक्नु भएन। धन्यवाद दिने कार्यसूची रहे पनि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले बैठक अवरुद्ध गरेपछि संसदको अभ्यास सम्भवतः पहिलो पटक त्यो हुन सकेन। सहकारीको बचत रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै काङ्ग्रेसले संसदका दुवै सदनका बैठक अवरुद्ध गरेको थियो। नीति तथा कार्यक्रम मात्र प्रस्तुत गर्न दिने काङ्ग्रेसको अडानले संसदबाट राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव टेबलसम्म भएन। काङ्ग्रेसले आफ्नो कार्य सही भएको तर्क गरेको छ भने सत्तापक्षले संसदीय व्यवस्थाको प्रमुख दावी गर्ने पार्टीको अशोभनीय कार्य भनेर आलोचना गरेको छ।
आउँदो 5 वर्षमा देशको निरपेक्ष गरिबी आधा घटाउने, प्रति व्यक्ति आय दोब्बर बनाउने, बेरोजगारी दर 5%मा झार्ने लगायत महत्वाकांक्षी लक्ष्यसहित सरकारले 16औं पञ्चवर्षीय योजना पारित गरेको छ। मन्त्री परिषद बैठकले हिजो आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्मका लागि बनाइएको 16औं पञ्चवर्षीय योजना पारित गर्ने निर्णय गरेको हो। नयाँ योजनामा अहिले 20.3% रहेको निरपेक्ष गरिबी आर्थिक वर्ष 2085-86 सम्ममा 12%मा झार्ने लक्ष्य तय गरिएको छ। यसमा 7% भन्दा बढीको आर्थिक वृद्धि गर्ने, प्रति व्यक्ति आय 2413 अमेरिकी डलर पुर्याउने, बेरोजगारी घटाएर 5%मा झार्ने, औसत आयु 73 वर्ष पुर्याउने लगायत महत्वाकांक्षी लक्ष्य छन्। आउँदो 5 वर्षमा कुल गृहस्थ उत्पादन जीडीपीको तुलनामा राजस्व अनुपात 27.9%, संघीय खर्च 34.4%, सरकारी ऋण 39% कायम गर्ने लगायत लक्ष्य पनि योजनामा छन्। नयाँ योजनामा तय भएको 7% भन्दा बढीको आर्थिक वृद्धि दर महत्वाकांक्षी रहेको अर्थविदहरू बताउँछन्। 16औं योजनाका लक्ष्य महत्वाकांक्षी र चुनौतीपूर्ण रहेको पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले बताउनुभयो। औसतमा 7% भन्दा बढीको आर्थिक वृद्धि दर प्राप्त गर्न आवश्यक पुँजी जुटाउन कठिन पर्ने विज्ञको दावी छ। कान्तिपुरले खबर लेखेको छ।
काया कैरनमा सगरमाथामा आरोहीको संख्या बढेसँगै विश्राम वर्षको माग बढ्दो बारेको विषयसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए फोन 01 47 93 206 54 55 970।
वेबसाइट www.primeca.edu.np।
पैसा आउने थपेर पाउने हो पैसा आउने, थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार। सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट। साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारको नीति तथा कार्यक्रममा कृषि, सूचना प्रविधि र पूर्वाधार प्राथमिकतामा डिजिटलाइजेसन र कृषिमा लगानी दशक घोषणा, काङ्ग्रेसको अवरोधले नीति तथा कार्यक्रम संसदमा टेबल हुन पाएन, 16औं पञ्चवर्षीय योजना मन्त्री परिषदबाट स्वीकृत, 5 वर्षमा गरिबी 12% झार्ने महत्वाकांक्षी लक्ष्य लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। सगरमाथामा आरोहण चलिरहेका बेला त्यहाँ बढेको भीड र त्यसले पार्ने प्रभावका बारेमा समेत चर्चा भइरहेको छ। आरोहणका लागि झण्डै एक हप्ताको छोटो समय मात्रै अनुकूल हुने सगरमाथामा वर्षेनी बढिरहेको भीड उत्साह भन्दा पनि जोखिमको संकेत हुने वातावरणविदहरू बताउँछन्। संवेदनशील मानिने हिउँमाथिको बढ्दो दोहन, जलवायु परिवर्तनका कारण बढिरहेको समस्या र सगरमाथा चढ्न तथा चढाउन बढेको अस्वस्थ प्रतिस्पर्धा रोक्नुपर्ने मागका बीच अघिल्लो हप्ता सर्वोच्च अदालतले दिएको एउटा आदेशले आउँदा दिनमा हिमाल चढ्न पाउने आरोहीहरूको संख्यालाई सीमित बनाइदिन सक्ने अवस्था बनेको छ। सार्वजनिक सरोकारका विषयमा दायर भएको रिट निवेदनबारे निर्णय गर्दै सर्वोच्चका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले सरकारका नाममा उत्प्रेषणयुक्त परमादेश दिएको हो। आदेशमा मुख्य गरी हिमालको क्षमता अनुसार आरोहीको संख्या तोक्नुपर्ने, फोहोर व्यवस्थापनका नियम कार्यान्वयन गर्नुपर्ने र हेलिकप्टरको प्रयोग घटाउनुपर्ने उल्लेख छ। बढ्दो आरोही संख्या, फोहोर र बढ्दो हेलिकप्टरको प्रयोग चुनौती बन्दै गएको सरकारी अधिकारीहरू पनि बताउँछन्। सर्वोच्च अदालतको यो आदेश कार्यान्वयनसँगै कम्तीमा एक वर्ष सगरमाथालाई विश्राम दिएर सरसफाई तथा जोखिमबारे विश्वको ध्यानाकर्षण गराउनुपर्ने अभियन्ताहरू बताउँछन्। थप विवरण भोजेन्द्र बस्नेतबाट।
सगरमाथा आरोहणको 70 वर्षीय इतिहासमा झण्डै 9000 जनाभन्दा धेरैले शिखरमा पाइला टेकेका छन्। यस वर्ष मात्रै 414 जनाले अनुमति लिएका छन्। उनीहरूका सहयोगी सहित झण्डै 900 जना यो वर्ष सगरमाथाको शिखरमा पुग्ने प्रयास गरिरहेका छन्। पछिल्लो दशक अझ पछिल्ला 3 वर्षदेखि सगरमाथामा आरोहीको संख्या अत्याधिक बढेको छ। सीमित समयमा जाने ठूलो संख्याका आरोहीका कारण सगरमाथामा समस्या बढिरहेकोले सगरमाथामा विश्राम वर्षको आवश्यकता बढेको पर्यटन व्यवसायी एवं अभियन्ता राजन सिमखडा बताउनुहुन्छ।
कन्टिन्युसली दोहन गर्दाखेरि कतै न कतै प्रकृतिलाई पनि विश्राम त दिनु पर्यो हैन। उनको छातीमा हामी चढेको चढै छौँ, उनलाई दुःख दिएको दिएै छौँ। हाम्रो रोजीरोटीको नाममा, हाम्रो नाम प्रख्यातको नाममा, हाम्रो प्रसिद्धिको नाममा, अनेक नाममा हामीले असाध्यै दोहन गऱ्यौँ। कमसेकम एक वर्ष दुई वर्ष कति सकिन्छ एउटा विश्राम दिउँ, किनभने प्रकृतिलाई नै काहीँ न काहीँ विश्राम दिनुपर्छ। कमसेकम एक वर्ष भए पनि विश्राम दिने हो कि भन्ने सन्दर्भमा मैले त्यो कुरा उठाएको हुँ।
सगरमाथाका पहिलो आरोही सर एडमन्ड हिलारीले 2 दशक अघि नै सगरमाथा विश्राम वर्षको कुरा उठाउनु भएको थियो। सगरमाथालाई विश्वको शिर भन्दै उक्लने होड बढेर कतिपय अनैतिक तरिकाले प्रकृतिमाथि दोहन गरिँदा नकारात्मक असरहरू देखिन थालेका छन्।
त्यसैले विश्राम वर्ष घोषणा गरेर सरसफाई लगायतका काम गर्नुपर्छ।
त्यो विश्राम गरेको वर्ष चाहिँ फोहोर मैलाहरू सफा गर्न पनि युज गर्न सक्छौँ। अर्को चाहिँ कमसेकम त्यहाँ भएका चाहिँ काहीँ हाम्रो चाहिँ निरन्तर चढाइको कारणले चाहिँ जुन एउटा घाउ भएको छ नि त्यहाँ, त्यो चोटहरू पनि निको हुन्छ होला, त्यसलाई रिकभरी गर्ने अवसर पाउँछ होला भन्ने मलाई लाग्छ।
मानवीय क्रियाकलापसँगै जलवायु परिवर्तनका कारण पनि सगरमाथामा समस्या बढ्दै गएको छ। संसारको शिखर सगरमाथामा समस्या बढ्नु संसारकै लागि समस्या रहेकोले यो समस्यालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ।
हिमाल हाम्रो बोर्डरमा पर्यो होला, तर पृथ्वी त साझा हो नि, हिमाल पनि साझा हो, बोर्डर त पछि नै बनायो, युद्ध हुन्छ के हुन्छ बोर्डर सरिरहन्छ। त्यही भएर हाम्रो भागमा परेको हिमाल जोगाउने हाम्रो मात्रै जिम्मा होइन भन्छु म। त्यो इन्डियाको, चाइनाको, अमेरिकाको, युरोपको सबैको जिम्मेवारी हो। विकसित देशहरू अलि धेरै रेस्पोन्सिबल हुनुपर्छ, किनभने उनीहरूले अलि धेरै युज गरे, अलिकति एक्सप्लोइट गरे भन्ने हो, तर हामी पनि रेस्पोन्सिबल हुनुपर्छ। यो त अन्तर्राष्ट्रिय फोरममा त एकदमै उठाउनुपर्छ भन्छु म।
अहिले पैसा भए जसले पनि सगरमाथा चढ्न सक्छ भन्ने भाष्य विकास भइरहेको पाइन्छ। यो प्रकृतिमाथिको खेलवाड हो। देशलाई केही आम्दानी त हुन्छ, तर यसले पार्ने वातावरणीय प्रभाव अथाह हुन्छ। यो सँगै जलवायु परिवर्तनबाट नेपालको हिमाली क्षेत्रमा परिरहेको प्रभाव बारेमा विश्वको ध्यानाकर्षण गर्न पनि सगरमाथा विश्राम वर्ष महत्त्वपूर्ण हुने पर्यटन व्यवसायी एवं अभियन्ता राजन सिमखडा बताउनुहुन्छ।
सगरमाथा विश्राम वर्ष गरिसकेपछि विश्वलाई पनि एउटा दबाब हुन्छ कि वातावरणीय प्रभाव न्यूनीकरण गर्नको लागि नेपालले त्यस्तो पाइला चाल्यो, यति सानो देशले, यति गरिब देशले अथवा यति कम क्षति गरिरहेछौँ नि हामीले त विश्वलाई ओभरअलमा कुरा गर्ने हो भने त हाम्रो वातावरणीय प्रभाव त अरू देशको तुलनामा, विकसित देशहरूको तुलनामा कम छ। हामी कम वातावरणीय प्रभाव भएको देशले पनि यति राम्रो पाइला चाल्यो प्रोएक्टिभ भएर भने अरूले पनि अनुकरण गर्न बाध्य हुनुपर्छ जस्तो मलाई लाग्छ।
हिमालमा परेको असरबारे अन्तर्राष्ट्रिय स्तरमा दबाव सृजना गर्नुको साथै सगरमाथाकै महत्त्व बढाउन हिमाल चढ्न चाहिने न्यूनतम योग्यता र हिमालको क्षमता अनुसार वार्षिक रूपमा अधिकतम आरोहीको संख्या तोक्न तथा हिमाल सरसफाईको लागि पनि सगरमाथा विश्राम वर्ष उपयुक्त हुने अभियन्ताहरूको भनाइ छ।
पर्यटन व्यवसायी एवं अभियन्ता राजन सिंखडासँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि खबरकै सिलसिला। सामान्यतया व्यवसाय सञ्चालन गर्दा कम्तीमा 4 निकायमा दर्ता हुनुपर्छ। व्यवसायको प्रकृति अनुसार कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग, वडा कार्यालय र कर कार्यालयमा व्यवसाय दर्ता गर्नुपर्छ। यी निकाय बाहेक व्यवसाय हेरेर वाणिज्य विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर तथा नापतौल विभाग र औषधि विभागमा पनि दर्ता गर्नुपर्छ। अब भने व्यवसायीले यी झन्झटिला प्रक्रिया बेहोर्नु नपर्ने बताइएको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम पूर्ण रूपमा कार्यान्वयन भएमा व्यवसाय दर्ता गर्न एक ठाउँमा मात्र दर्ता गरे पुग्छ। सरकारको नीति तथा कार्यक्रममा व्यवसाय दर्तामा एकद्वार नीति अपनाउने उल्लेख छ।
यसैबीच सरकारले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेकै दिन हिजो शेयर बजार 28.62 अङ्कले बढेको छ। नेप्से 1.43% बढेर 2027.51 अङ्कमा पुगेको हो। 4 अर्ब 8 करोड 88 लाख रुपैयाँको शेयर कारोबार भएको दिन हिजो कारोबारमा आएका कुल कम्पनी मध्ये 219 कम्पनीको शेयर मूल्य बढेको छ भने 22 कम्पनीको शेयर मूल्य घटेको छ। बजार मैत्री नीति तथा कार्यक्रम आउने लगानीकर्ताको अपेक्षासँगै शेयर बजार बढेको विश्लेषण गरिएको छ।
धेरै व्यक्तिको चाहना हुन्छ आफ्नै घर होस्। खल्तीभरि पैसा भएपछि घर बनाउँछु भन्नुभयो भने त्यो सपना पूरा गर्न वर्षौं लाग्न सक्छ। त्यसैले घर बनाउने सपना तत्काल साकार पार्न ब्याङ्क र वित्तीय संस्थाबाट 2 करोडसम्मको आवासीय घर कर्जा लिन सकिन्छ। नेपाल राष्ट्र ब्याङ्क भन्छ,
आफू बस्ने घर तथा अपार्टमेन्ट खरिद गर्दा तथा घर निर्माण गर्ने व्यक्तिको लागि पहिलो पटक आवासीय कर्जा लिँदा बैंक तथा वित्तीय संस्थाबाट 2 करोडसम्म कर्जा लिन सकिने सहज व्यवस्था गरिएको छ। त्यस्तै 3000 वर्ग फिटसम्मको घर निर्माण गर्न तथा घर वा अपार्टमेन्ट खरिद गर्न बैंक तथा वित्तीय संस्थाले धितो मूल्याङ्कनको 70% सम्म घर कर्जा प्रवाह गर्न सक्छन्। यस्तो कर्जा स्थिर ब्याजदरमा हुने भएकोले कर्जा लिइसकेपछि ब्याजदर बढेको अवस्थामा पनि ऋणीले तिर्दै आएको मासिक किस्ता परिवर्तन नहुने व्यवस्था समेत गरिएको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हिजो मध्याह्न हुनै लाग्दा 80 वर्षका महेश राज पन्त चौथो प्रहरमा इतिहासका पुराना दस्तावेजहरूबाट आँखा हटाएर इन्टरनेटमा खबरहरू पढ्दै हुनुहुन्थ्यो। झट्ट एउटा खबरले उहाँको मन ढक्क फुल्यो। ज्ञानमणि नेपाल रहेनन् हो, उहाँले आफैसँग अफसोस व्यक्त गर्नुभयो अनि भाइ दिनेश राज पन्तसँगै आर्यघाट जानुभयो। खासमा हामी उहाँलाई भेट्न अस्पताल जाने योजनामा थियौँ, महेश राज भन्नुहुन्छ, तर कालको बात कसलाई के थाहा र। उहाँले त्यसै बेला शरीर छाडिसक्नु भएको रहेछ। आफूभन्दा 12 वर्षले जेठा ज्ञानमणि दाईको सद्गतमा जान लाग्दा बाटाभरि महेशराजको मनमा उहाँसँग बिताएका अनेकौं सम्झनाहरू सजीव भएर आए। भोजपुरमा जन्मिएका ज्ञानमणिका नेपालको महाभारत र नेपाल निरुक्त लगायतका पुस्तक चर्चित छन्। इतिहासको ज्ञान उजागर गरेर गए ज्ञानमणि शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। आर्थिक सङ्कट र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको कडा शर्तको सामना गरिरहेको पाकिस्तानले सबै सरकारी कम्पनी निजीकरण गर्ने निर्णय गरेको छ। राजधानी इस्लामाबादमा हिजो बसेको निजीकरण आयोगको बैठकमा प्रधानमन्त्री शहबाज शरीफले रणनीतिक हिसाबले महत्त्वपूर्ण केही कम्पनी बाहेक सबै कम्पनी निजीकरण गर्ने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री शरीफले व्यवसाय गर्ने सरकारको काम नभएको तर देशमा व्यापार र लगानीको राम्रो वातावरण दिन सरकार लाग्नुपर्ने बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एएनआईले उल्लेख गरेको छ। प्रधानमन्त्री शरीफले निजीकरण आयोगलाई प्रक्रिया सरल बनाउन सबै मन्त्रीहरूलाई सहयोग गर्न अपील गर्नुभएको छ। पाकिस्तानको वित्त मन्त्रालयको डिसेम्बर 2023 को रिपोर्ट अनुसार पाकिस्तानमा 88वटा सरकारी कम्पनी रहेका छन्। पाकिस्तानमा कम्पनीहरू बेच्ने कार्यक्रमलाई निजीकरण कार्यक्रम 2024-29 नाम दिएको छ। यसमा पाकिस्तानका पावर कम्पनीहरू अर्थात् विद्युत वितरण कम्पनीहरू पनि पर्छन्। सबैभन्दा पहिला घाटामा रहेका कम्पनीहरू बेचिनेछन्, त्यसपछि नाफा कमाउने सरकारी कम्पनीहरूलाई निजीकरण गरिनेछ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सले लखनऊ सुपर जायन्ट्सलाई हराएको छ। घरेलु मैदानमा गैराती भएको खेलमा दिल्लीले लखनऊलाई 19 रनले हराएको हो। दिल्लीले दिएको 209 रनको लक्ष्य पछ्याएको लखनऊले 9 विकेटको क्षतिमा 189 रन मात्र बनाउन सक्यो। लखनऊका निकोलस पुरनले सर्वाधिक 61 रन बनाए। दिल्लीका इशान्त शर्माले 3 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको दिल्लीले 4 विकेटको क्षतिमा 208 रन बनाएको थियो। उसका अभिषेक पोरेलले सर्वाधिक 58 रन बनाए। लखनौका नवीन उल हकले 2 विकेट लिए। यो जितसँगै दिल्लीको लीग चरणका सबै खेल सकिएका छन्। दिल्ली 14 खेलमा 14 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। लखनौ 13 खेलमा 12 अङ्कसहित 7औं स्थानमा छ। आइपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र पन्जाब किङ्स खेल्दैछन्।
खेलकै अर्को खबरमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी शीर्ष स्थानमा पुगेको छ। सिटीले टोटनहमलाई गैराती भएको खेलमा 2-0 गोलले हरायो। सिटीका हालान्डले खेलको 51 मिनेटमा गोल गरे। त्यस्तै इन्जुरी समयको पहिलो मिनेटमा हालान्डले नै पेनाल्टीमा अर्को गोल थपे। सिटी 38 खेलमा 88 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। दोस्रो स्थानमा रहेको आर्सनलको 37 खेलमा 86 अङ्क छ। समान खेलमा 63 अङ्कसहित टोटनहम पाँचौं स्थानमा रहेको छ। अब केही खबर संक्षेपमा। कास्की पोखरा महानगरपालिका 4 गैरापाटनमा रहेको प्राइम बहुउद्देश्य सहकारी संस्थाले सर्वसाधारणको 1,54,15,08,142 रुपैयाँ अपचलन तथा हिनामिना गरेको आरोपमा सहकारीका अध्यक्षसहित 8 जना पक्राउ परेका छन्। सहकारीमा सहकारी विभाग तथा सहकारी डिभिजन कार्यालयकै मिलोमतोमा सर्वसाधारणको बचत ठगी भएको पनि छानबिनबाट खुलेको छ। सहकारीका अध्यक्ष शङ्कर कार्की, निवर्तमान अध्यक्ष निदेश प्रसाद कोइराला, प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र मणि पौडेल, व्यवस्थापक निरु थापा केसी, कानुनी सल्लाहकार इन्द्रप्रसाद बराल, पूर्व कोषाध्यक्ष कुलदीप भट्टराई, कर्जा अधिकृत सुनिल थापा र सेयर सदस्य एवं सल्लाहकार मानबहादुर गुरुङलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वसन्त शर्माले बताउनु भएको छ।
काठमाडौँ उपत्यकाका ट्रायल सेन्टरहरूलाई मापदण्ड पालना गर्न राष्ट्रिय सतर्कता केन्द्रले निर्देशन दिएको छ। ट्रायल सेन्टरहरूले कानून कार्यान्वयन नगरेको छानबिन प्रतिवेदनबाट देखिएपछि केन्द्रले मापदण्ड पालना गर्न निर्देशन दिएको हो। केन्द्रका सचिव राम आधार शाहले हिजो ट्रायल सेन्टरहरूलाई मापदण्ड पालना गर्न निर्देशन दिने निर्णय गर्नुभएको हो। त्यही निर्णयका आधारमा केन्द्रले काठमाडौँ उपत्यकाका 4वटा सरकारी ट्रायल सेन्टरहरूलाई पत्राचार गरेको छ। ट्रायल सेन्टरहरूको सञ्चालन तथा व्यवस्थापनमा अक्षरंश कानून कार्यान्वयन गर्नुपर्ने भन्दै केन्द्रले त्यसका लागि यातायात व्यवस्था कार्यालय, सवारी चालक अनुमति पत्र, राधे राधे भक्तपुर, ठुलो भर्याङ, चाबहिल र एकान्त कुनालाई निर्देशन दिएको छ।
पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणका मुख्य आरोपी भनिएका गीतेन्द्र बाबु अर्थात् जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतले अस्वीकार गरेपछि प्रहरी राहदानी विभाग पुगेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले हिजो राईको राहदानी रद्द गर्न राहदानी विभागलाई पत्राचार गरेको कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वसन्त कुमार शर्माले जानकारी दिनुभयो।
कागबेनीका दावा दोर्जे गुरुङ गएको साउनको बाढीले पुरेको घर मर्मत समारोहमा व्यस्त हुनुहुन्छ। गएको साउन 28मा कागखोलामा बाढी आउँदा उहाँले यो घरमा होटल सुरु गरेको एक महिना मात्रै भएको थियो। बाढीले पुरेको घर 8 महिना लगाएर उकासे पनि साउनको जस्तो त्रासदी फेरि नदोहोरिएला भन्नेमा भने उहाँ ढुक्क हुनुहुन्न। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4मा पर्ने प्रसिद्ध तीर्थस्थल समेत रहेको कागबेनीमा गएको वर्षको बाढीले 35 परिवार विस्थापित भएका थिए। बाढीले गाडी चल्ने एउटा पक्की, 3वटा काठे र एउटा झोलुङ्गे पुल बगाएको थियो। कागबेनीको माथिल्लो भेगमा गएको पहिरोले कागखोला थुन्दा विपत्ति निम्तिएको थियो। पुरिएका संरचना उकास्दै कागबेनीका बाढी पीडित शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
मदन भण्डारी राजमार्गसँग स्थानीय तोरीबारी सडकलाई जोड्ने गरी निर्माण सुरु गरिएको उदयपुरको त्रियुगा नगरपालिका 7 कालीखोलाको त्रियुगा पुलको निर्माण अन्तिम चरणमा पुगेको छ। त्रियुगाकै सिवाही, बेलकाको गिदेरी खोला, धापलाङ, सुनकोशी लगायत अन्य कतिपय ठूला पक्की पुलको निर्माण वर्षौंदेखि अल्पत्र परिरहेको, तर तोरीबारी कालीखोलाको यो पुल भने निर्धारित समयसीमाभन्दा एक वर्ष अगावै सम्पन्न हुन लागेको निर्माण कम्पनीले जनाएको छ। यो खबर गोर्खापत्र दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको, नहुने मेसो यसो न उसो। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक। सरकारको नीति तथा कार्यक्रममा कृषि, सूचना प्रविधि र पूर्वाधार प्राथमिकतामा डिजिटलाइजेसन र कृषिमा लगानी दशक घोषणा। काङ्ग्रेसको अवरोधले नीति तथा कार्यक्रम संसदमा टेबल हुन पाएन। 16औं पञ्चवर्षीय योजना मन्त्री परिषदबाट स्वीकृत, 5 वर्षमा गरिबी 12%मा झार्ने महत्वाकांक्षी लक्ष्य। सगरमाथामा आरोहीको संख्या बढेसँगै विश्राम वर्षको माग बढ्दो, कम्तीमा एक वर्ष विश्राम दिएर सगरमाथासहित हिमालमा परेको असरबारे अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्नुपर्नेमा अभियन्ताको जोड। पाकिस्तानले सबै सरकारी कम्पनी निजीकरण गर्ने प्रक्रिया सरल बनाउन सहयोग गर्न मन्त्रीहरूलाई प्रधानमन्त्रीको आग्रह।
र आइपिएल क्रिकेटमा दिल्लीले लखनऊलाई 19 रनले हरायो। प्रिमियर लिगमा टोटनहमलाई हराउँदै म्यान्चेस्टर सिटी अङ्कतालिकाको शीर्ष स्थानमा। र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। नीति तथा कार्यक्रममा विभिन्न टीका टिप्पणी र प्रतिक्रिया आइरहेका छन्। कार्यक्रम कस्तो लाग्यो भनेर यहाँ एकजना पत्रकारले प्रतिक्रिया लिँदैछन् अनि प्रतिक्रिया दिँदै गरेका ती व्यक्ति भन्दैछन्, सत्ता पक्षको कुरा सुन्दा वाह, विपक्षीको सुन्दा छ्या लाग्यो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।